जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई मान्य सदस्यले सोध्ने प्रश्नको जवाफ दिनका लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य जगप्रसाद शर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, मान्य मन्त्रीज्यू, मेरो प्रश्न यस प्रकार छ। पुनर्स्थापना केन्द्रले मानिसलाई पुनर्जीवन दिन्छ। नेपालमा निजी क्षेत्रका पुनर्स्थापना केन्द्र मुख्यतः राजधानी र केही राजधानी बाहिरका सहरहरूमा मात्र छन्। तिनमा सर्वसाधारणको पहुँच छैन। सरकारी स्वामित्वमा बहुउद्देश्यीय पुनर्स्थापना केन्द्र बनाउन यो मन्त्रालयले के पहल गरेको छैन? साथै आगामी योजना के छ?
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, प्रश्नकर्ता माननीय जगप्रसाद शर्माप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अत्यन्तै जरुरी र समसामयिक विषयमा उहाँले प्रश्न राख्नुभएको छ। यो उहाँको प्रश्नसँग जोडिएको पुनर्स्थापना केन्द्रले मान्छेलाई पुनर्जीवन दिन्छ भन्ने शाश्वत विषयसँग सहमति गर्नुपर्ने कारण छैन। यस सन्दर्भमा पुनर्स्थापना सेवा स्वास्थ्य प्रणालीको अत्यन्तै महत्त्वपूर्ण सेवा हो। यसले विशेष गरी दीर्घकालीन रोग, अपाङ्गता, मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई पुनः सामान्य जीवनमा फर्कन सघाउँछ। अहिले नेपालमा निजी क्षेत्रबाट सञ्चालित पुनर्स्थापना केन्द्रहरू प्रमुख सहरहरूमा सीमित छन्, तर यो माग बमोजिम पर्याप्त सेवा दिने गरी विकास भएको छैन। सहरी क्षेत्रमा पनि क्षमता अभिवृद्धि गर्न जरुरी छ। देशका सबै क्षेत्रमा सर्वसाधारणका लागि पहुँच योग्य बनाउन हामी प्रयासरत छौँ। पुनर्स्थापना सेवा अन्तर्गत स्वास्थ्य उपचारका लागि लामो समय लाग्छ। पुनर्स्थापना सेवा प्रत्यक्ष रूपमा क्लिनिकल तथा दीर्घकालीन स्वास्थ्य प्रणालीसँग आबद्ध हुने भएकोले यसमा विभिन्न विभाग, महाशाखा तथा मन्त्रालय बीचको समन्वय आवश्यक छ। यसलाई दायित्व सम्झेर प्राथमिकतामा राखेर थप लगानी आवश्यक भएको हामीले महसुस गरेका छौँ। राष्ट्रिय स्वास्थ्य सेवा ऐन 2075, राष्ट्रिय स्वास्थ्य नीति 2076 र 16औं योजना 8182, 8586 ले प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने मौलिक अधिकार सुनिश्चित गरेको छ। यसमा पुनर्स्थापना सेवा रिहेबिलिटेसन सर्भिस पनि समावेश गरिएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको स्वास्थ्य सेवा विभाग मातहतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा कुष्ठरोग तथा अपाङ्गता व्यवस्थापन शाखा मार्फत पुनर्स्थापना सेवा प्रवाह भइरहेको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम आर्थिक वर्ष 2079-2080 मा शारीरिक तथा मानसिक अपाङ्गता भएका व्यक्ति तथा क्यान्सर लगायतका दीर्घ रोगबाट प्रभावित नागरिकहरूको लागि सातै प्रदेशमा पुनर्स्थापना तथा परामर्श केन्द्र स्थापना गर्ने विषय उल्लेख भएको थियो। सोको कार्यान्वयन स्वरूप स्वास्थ्य पुनर्स्थापना सेवाहरूको व्यवस्थित सञ्चालन, नियमन र अनुगमनका लागि पुनर्स्थापना सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2079 ल्याई कार्य भइरहेको छ। पुनर्स्थापना सेवाको पहुँच र गुणस्तर कायम गराउन राष्ट्रिय पुनर्स्थापना सम्बन्धी रणनीतिको तयारी भइरहेको विषय म अनुरोध गर्न चाहन्छु। नेपाल सरकारको 23वटा सङ्घीय अस्पतालहरू, 36वटा प्रादेशिक अस्पतालहरू र जिल्ला अस्पतालबाट फिजियोथेरापी सेवाहरू उपलब्ध भइरहेको छ। सङ्घीय अस्पतालमा स्विच थेरापी सेवा पनि उपलब्ध भइरहेको छ। सार्वजनिक स्वास्थ्य संस्थाहरूमा पुनर्स्थापना विभाग वा इकाइ स्थापना गर्ने तथा आवश्यक मानव संसाधन र त्यस अन्तर्गत अन्तरङ्ग पुनर्स्थापना वार्डसहित सेवा विस्तार गर्ने योजना अघि बढाइएको जानकारी गराउन चाहन्छु। नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को स्वीकृत नीति कार्यक्रममा एक सुविधा सम्पन्न राष्ट्रिय न्युरोसाइन्सेस सेन्टर स्थापना गर्ने योजना ल्याइएको छ। विशेष पुनर्स्थापना त्यसभित्र विशेष पुनर्स्थापना इकाइ बनाई सो सेवाहरू उपलब्ध गराउने विषय समेत उल्लेख गरेका छौँ। यसबाहेक सरकारले तयार पारिरहेको राष्ट्रिय पुनर्स्थापना रणनीतिको मस्यौदामा सङ्घीय तहमा नमुनाको रूपमा कम्तीमा एउटा सरकारी पुनर्स्थापना केन्द्र स्थापना गर्ने स्पष्ट लक्ष्य राखिएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को स्वीकृत नीति कार्यक्रममा एक सुविधा सम्पन्न न्युरो साइन्सेस सेन्टर स्थापना गर्ने योजनामा विशेष पुनर्स्थापना इकाइ बनाई सो सेवाहरू उपलब्ध गराइनेछ। पुनर्स्थापना केन्द्र सञ्चालन र व्यवस्थापनको लागि थप रकमको व्यवस्था गरिएको विषय पनि अनुरोध गर्न चाहन्छु। निजी क्षेत्रसँग समन्वय सहकार्य गर्ने गरी साझेदारीको माध्यमबाट काम गर्ने गरी प्रक्रिया अगाडि बढाइएको समेत अनुरोध गर्न चाहन्छु। यस मन्त्रालयको आगामी योजना अनुरूप स्थानीय तहलाई पुनर्स्थापना कार्यमा सशक्त बनाउनका लागि स्रोत र क्षमता अभिवृद्धि गरिने र पब्लिक प्राइभेट पार्टनरसिप मोडेल अनुरूप निजी क्षेत्र, गैर सरकारी संस्था, प्रदेश तथा स्थानीय सरकारसँग साझेदारी र समन्वयमा पुनर्स्थापना सेवा, कृत्रिम अङ्ग र सहायक उपकरणको समेत विस्तार गरिएको छ, जसले समग्र पुनर्स्थापना प्रणालीलाई समावेशी, पहुँचयोग्य र गुणस्तरीय बनाउन मद्दत पुर्याउनेछ। यी पहलहरूले नेपालको स्वास्थ्य प्रणालीलाई पुनर्स्थापना मैत्री बनाउने दिशातर्फ बाटो देखाइरहेको हामीले महसुस गरेका छौँ। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्षज्यू, यही प्रश्नसँग सम्बन्धित रहेर म थप प्रश्न सोध्न चाहन्छु। के पुनर्स्थापना केन्द्र आफैमा स्वतन्त्र अस्पताल हुन सक्दैन? जुन पुनर्स्थापना केन्द्र अस्पताल रिहाब सेन्टर हस्पिटलमा फिजियोथेरापी हुन्छ, काउन्सिलिङ हुन्छ, त्यहीँ कतिपय रोगको महिनौँ वर्षौँ उपचार चलिरहन्छ। अपाङ्ग क्षेत्रका मान्छेहरूलाई स्किल पनि सिकाउन सकिन्छ। यस्तो बहुउद्देश्यीय पुनर्स्थापना केन्द्र अस्पताल तिनै तहका सरकार र समुदायको स्वामित्वमा रहने गरी तपाईँको कार्यकालमा निर्माण गर्न सकिन्छ कि सकिँदैन? यस्तो बनाउन सकेमा यो देशकै र इतिहासकै पहिलो अस्पताल बन्नेछ। यसमा मन्त्रीको धारणा जान्न चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यू,
प्रश्नसँग सम्माननीय अध्यक्षज्यू, प्रश्नसँग जोडिएका विषयहरूमा फेरि पनि विमति गर्नुपर्ने कुनै विषय छैन, यो आवश्यक विषय हो। खास गरी यो चाहिँ अलि अघि नै पनि मैले भने अलि लामो समयसम्म उपचार गराइरहनु पर्ने हुन्छ। कतिको उपचारै नहुने र दीर्घकालीन रूपमा नै व्यवस्थापन गर्नुपर्ने स्थिति छ। अब यसलाई चाहिँ राज्यले प्राथमिकतामा राखेर यसमा पर्याप्त लगानी गर्न सक्नुपर्छ। त्यसैले यसको आधार निर्माण गर्ने, सुरुवात गर्ने प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। यो प्राथमिकतामा हुनुपर्छ भन्ने कुरामा चाहिँ दुई मत छैन, तर लगानी सामान्य ढङ्गबाट मात्रै उपलब्ध गराएर सम्भव हुँदैन। यसको लागि आवश्यक पर्ने स्रोत उपलब्ध गराउने क्षमता हामीसँग तत्काल नभएको कारणले अब यसलाई स्रोत आवश्यक पर्ने गरी उपलब्ध गराउने गरी दीर्घकालीन रूपमा बहुवर्षीय योजनामा आधारित यसको प्रष्ट योजना अगाडि सार्न जरुरी छ। यसमा मान्यज्यूले स्किलको कुरा पनि जोड्नु भएको छ, दीर्घकालीन व्यवस्थापनको कुरा जोड्नु भएको छ र यो राज्यको दायित्व हो। यो दायित्व राज्यले अनिवार्य रूपमा निर्वाह गर्नुपर्छ, किनकि परिवारले उहाँहरूको रेखदेख गर्न सक्ने स्थिति हुँदैन, उपचार गर्न सक्ने स्थिति हुँदैन, पुनर्स्थापनाका निम्ति चाहिँ आवश्यक पर्ने सम्पूर्ण व्यवस्था गर्न सक्ने स्थिति हुँदैन। त्यसैले परिवारले नसक्ने विषयलाई राज्यले चाहिँ त्यसलाई दायित्व सम्झेर त्यसअनुसार अगाडि लिएर जानुपर्छ। मान्यज्यूको सुझावलाई हामीले गम्भीर रूपमा लिएका छौँ र यसको प्रारम्भिक योजना तर्जुमा गर्ने गरी अगाडि बढ्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब म मान्य मन्त्रीज्यूलाई आसन ग्रहणको अनुरोध गर्दछु।